विनायक बिडारी, हेटौँडादेखि।
बनाएको छ, टिम सहयोग भने त्यसको नेतृत्व पनि मैले गरिरहेको छु।
नमस्कार, म गायत्री खतिवडा, हेटौँडादेखि।
किनभने म एउटा सानो परिवारमा जन्मेको, म आफू पनि दुःख पाएको मान्छे हो।
हामी दुईजना आमा छोरा हौँ र हामीले चाहिँ भर्खरै नयाँ गीत रेकर्ड भएको छ मेरो।
त्यस कारणले पहिला समीर तामाङ भाइको उसमा गीतमा हामीले यसरी यो सहयोग भन्ने टिम बनाएर हामीले भाइलाई सहयोग गरेको थियौँ र यसलाई कसरी
अनि अब त्यो सुटिङ सकिसक्यो। अब बाबुको चाहिँ अब सुटिङ हुँदैछ आज। यही छ।
सधैँ यसरी सहयोग गर्न त अलि असम्भवै भयो।
एउटा दुइटा गीत गाएर सुनाइदिनु न दर्शकलाई तपाईँहरूको।
अनि कुन हिसाबले सहयोग गर्दा राम्रो हुन्छ भन्ने सोच्ने क्रममा सोचेँ, धेरै सोचेँ मैले।
मेरो अस्ति भर्खरै रेकर्ड भएको अनि सुटिङ भइसक्यो यो गीत।
अनि त्यही भएर हाम्रो लक्ष्मी प्रकाश सर, हाम्रो के अरे भोजराज सङ्गीतकारज्यू, अनि के अरे क्यामराम्यान राम कनाई, अनि त्यहाँबाट डाइरेक्टर के अरे अमर खतिवडा हो खड्का, र हाम्रो के भन्छ भरत उदासी पनि हुनुहुन्छ।
मेरो जिन्दगीलाई फुलैमा बनाइदियो, तिम्रो प्रेममा मलाई
आज यो कार्यक्रममा चाहिँ उहाँको आगमन छ दिक्कत कारणले आउनु भएन। र त्यहाँबाट हाम्रो रामप्रसाद रायमाझी, रामप्रसाद पाठक सर, राजकुमार रायमाझी, यहाँहरू हामी सबै मिलेर अब चाहिँ सहयोग गर्न त इच्छा त छ, तर हामी पनि सानो मान्छे, सधैँ सहयोग गर्न त सम्भव रहेन।
पागल बनाइदियो, मेरो जिन्दगी। हजुर, मेरो आफ्नै शब्द सङ्गीत हो।
तर कुन हिसाबले सहयोग गर्ने भने एउटा सोच्ने क्रममा चाहिँ कसरी गर्यो भने मैले एउटा शब्द लेखेँ, यो जुन अहिले यो बजिरहेको सबै फुल्ने संसार म फुल्ने
यो गीत चाहिँ मैले 13 वर्ष भयो लेखेको। अब आज अब बल्ल चाहिँ गाउने मौका पाएँ। धन्यवाद।
अब मेरो पनि आज सुटिङ चलिरहेको छ, यसकारण म सुटिङ रेकर्डिङ भोलि छ, रेकर्डिङ हुने गीत गाउन चाहन्छु हजुरहरूको माझमा।
किन गाह्रो भयो भन्ने शब्द लेखेँ। अनि यसमा चाहिँ तपाईँको के हो भने सङ्गीतकारले फ्रीमा सङ्गीत गरिदिने, शब्द पनि फ्रीमा दिने, एरेन्जले एरेन्ज आफ्नै भूमिकाबाट फ्री गरिदिने, क्यामराम्यानले पनि फ्रीमा गरिदिने, र हाम्रो अर्को साथीहरू जुन आफ्नो आफ्नो भूमिकाबाट फ्रीमा गरेर यो गीत चाहिँ कुनै पैसा नलाग्ने लागतमा हामीले तयार पारेको छौँ।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो,
र यो गीत चाहिँ एउटा कुरा के हो भने अहिले जुन स्वर दिनुभएको बाबु चाहिँ के अरे सारेगममा जाने तयारीमा हुनुहुन्छ।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, छर्नै पर्ने यो आत्मालाई
अब उहाँलाई हामीले सबैजनाको साथ सपोर्ट मिलेर भगवान्को कृपाले सबै काम सक्सेस भयो भने उहाँ सारेगममा जानुहुन्छ। तर हजुरहरूले यो गीतलाई माया गरिदियो, साथ सपोर्ट गरिदियो भए भाइ इन्डियाको सारेगममा जाने क्रममा धेरै हौसला मिल्नेछ उहाँलाई।
छाडी जान किन गाह्रो भो,
र इन्डिया यति गइहाल्यो भने के अरे राम्रो नतिजा ल्याएर नेपालको नाम राखेर आउँछ भन्ने म विश्वास गर्छु।
छाडी जान किन गाह्रो भो।
अर्को कुरा के हो भनेदेखि तपाईँको हामी
Thank you.
र अन्तमा तिम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छौ?
यति टिमले बिना पैसामा एउटा के हो भने सहयोग भनेको धेरै थोरै सानो ठुलो पनि हुँदैन रहेछ।
कृपया अब मेरो गीत चाँडै नै बजारमा रिलिज हुँदैछ, सक्दो सहयोग, सेयर अनि मलाई मद्दत गरिदिनु हुन भन्न चाहन्छु।
एउटा सबैजना टिम मिलेर चाहिँ गर्यो भने सम्भव हुने रहेछ भन्ने एउटा उदाहरण हो। र अर्को कुरा हामी यतिजनाले आफ्नो आफ्नो भूमिका मिलेर अब किनभने।
Yes, thank you.